सामाजिक सञ्जालमा नीला आँखावाली एक किशोरी अहिले चर्चामा छिन्। भारतको प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा माला बेच्दै गरेकी युवती आकर्षक नीला आँखा र मिठो मुस्कानले अहिले देश विदेशमा भाइरल छिन्। ती हुन् मोनालिसा भोसले, जसलाई भाइरल मोनालिसाको नाम दिइएको छ। उनले मेलामा रुद्राक्षका माला बेच्छिन्। त्यही बेला उनको सौन्दर्यमा लोभिएका केही मान्छेले भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरे। भिडियो रातारात भाइरल भयो। मोनालिसाको गाढा छाला, सुन्दर आँखा अनि लवजलाई धेरैले मन पराउन थाले। त्यसयता उनको चर्चा देश विदेशमा चुलिएको छ। केही मिडिया रिपोर्टमा निर्देशक सनोज मिश्राले फिल्मको अफर गरेको दावी गरेका छन्। मिश्राले यसअघि the diary of West Bengal र रामकी जन्मभूमि जस्ता फिल्म निर्देशन गरेका छन्। मोनालिसाले भने अफरको बारेमा कुनै प्रतिक्रिया नदिएको बताइएको छ। मिश्राले the diary of मणिपुरमा भूमिकाको लागि अफर गरेका थिए। अनलाइन भाइरल हुन थालेपछि मेलामा उनको पसल बाहिर मान्छेको भिड लाग्न थाल्यो। अटोग्राफ लिन र तस्बिर खिचाउनेको भिड जम्मा हुन थाल्यो। भिड बढ्न थालेपछि 16 वर्षीय किशोरीमाथि दुर्व्यवहार समेत हुन थाल्यो। परिवार छोरीको सुरक्षालाई लिएर चिन्तित हुन थाल्यो। एक भिडियोमा मोनालिसालाई पसल वरपर मान्छेले तानिरहेको देखाइएको थियो। त्यति बेला परिवारले माथिबाट कपडाले ढाक्नु परेको थियो। वास्तवमा यो चिन्ताको विषय बन्यो। यसपछि उनका पिताले घर फर्काइदिए। मोनालिसा मेलाबाट फर्केपछि पनि क्लिप भाइरल भए। केही भिडियोमा स्थानीय मेकअप आर्टिस्टबाट मेकओभर गरिरहेको देखियो। मेकअप गर्दा उनको प्राकृतिक सौन्दर्य ढाकिएको भन्दै विरोध पनि भयो। धेरैले उनको प्राकृतिक सौन्दर्य राम्रो रहेको बताएका छन्। यसरी माला बेचेर बस्ने किशोरी रातारात भाइरल बनिन्। उनको यो यात्रा महाकुम्भ मेलादेखि बलिउडसम्म निकै कठिन थियो। इन्टरनेटको प्रसिद्धिले उनलाई चर्चामा ल्यायो। यसको कारण उनले मानसिक र शारीरिक दुःख पनि भोग्नु पर्यो। उनको चर्चा यतिसम्म छ कि भारतीय मूलधारका मिडियाले समेत कभरेज गरिरहेका छन्।